धेरै लामो कुरा नगरिकन हामी यो अहिले पार्न नि पर्छ र यस आफ्नो यो फाउन्डेसनको बारेमा लगायत आफ्नो बारेमा दुई शब्द राखिदिनु हुन म आदरणीय प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु।
सबैलाई नमस्ते।
नमस्ते भन्नुहोस्, नमस्ते दाइ भन्नुहोस्।
नानी बाबुहरू नमस्ते। पहिले अभिभावकज्यूहरू भन्दा मैले बच्चाहरूसँग समन्वय गरेँ है। के छ, मलाई चिन्छौ तिमीहरूले पहिला? के हो मेरो नाम? मेरो नाम के हो भन त? तिमीहरूलाई थाहा छ, ठिक छ। म कहाँ बस्छु थाहा छ? मेरो घर कहाँ हो? टाढाको थाहा छ सबैलाई? ल, थाहा नहुनुलाई मेरो घर यहीँ हो है। पहिला हेर, तिमीहरू थाहा चिनिराख्नुपर्छ।
आमालाई फोन गर्नु त।
अनि मेरो मोबाइल कता थियो? मोबाइल
हातमा त्यो लट्ठीहरू राख्नु।
लट्ठीहरू भुइँमा राख्नु।
भाइ बहिनी हो, तिमीहरूले बुझ के भनी म पनि तिमीहरू जस्तै यही सानो हुँदै यही स्कुलमा पढेको कुरा बुझ्यो पहिला। तर ठुलो भएर म यहाँबाट बाहिर कतै आफ्नो जीविकोपार्जनको उपलब्ध, जीविकोपार्जन के हो थाहा छ? थाहा छैन।
थाहा छ भने थाहा भन खोइ हाँसेको मुख त हल्ला हुन्छ त।
छैन है। भन, जीविकोपार्जन के हो? थाहा छैन। जीवन चलाउन वा परिवार चलाउन वा आफै चल्न
कहाँ कहाँ तिमी
भनेको कुरा बुझ्यौ नि? त्यसको लागि म घर छोडेर गएको थिएँ, बाहिर गएको थिएँ, केही गरेँ र अहिले पनि म आफ्नो घरमा आउँदैछु।
छिटो आउनु, छिटो मन्दिर।
र घरमा आउने क्रममा यो आफू पढेको स्कुल प्लस यो अब भन्दा घमण्ड होला, त्यो घमण्ड नसम्झिनु। आफू मेरो बुवाले स्थापना गरेको स्कुल हो यो, तिमीहरू पढ्दै गरेको स्कुल थाहा छ? त्यस कारणले गर्दा त्यो स्कुलमा चाहिँ मैले आफै पढ्दै गरेको र मेरो बुवाले स्थापना गरेको स्कुलमा चाहिँ मैले केही गर्नुपर्छ भनेर र मेरो गाउँको स्कुलमा केही गर्नुपर्छ भनेर म यो ठाउँमा आउँदैछु र केही सहयोग गर्दैछु तिमीहरूलाई। योभन्दा अगाडि मैले के के सहयोग गरेको छु कसलाई थाहा छ? थाहा छैन।
महेश थाहा छ होइन?
थाहा छ है,
पानी खाने बाल्टी त्यो दिएको ए
ठुल्ठुलो गइसक्यो। त्यस कारण चाहिँ सानो भनी सहयोग गर्नुपर्छ, आउँदाखेरि भेटघाट गर्नुपर्छ।
पानी
योभन्दा अगाडि एकचोटि स्कुलमा आएको थिएँ, कसलाई थाहा छ?
हजुर ल एकछिन है।
बिर्स्यौ? के के दिएको थिएँ मैले? होइन, कापी कलम दिएको थिएँ। कसले दिएको थियो? मेरो साथमा को थियो? मेरो छोरो थियो। छोरोको हातबाट मैले दिन लगाएँ। त्यो भने के? सहयोगको भावना। सहयोग भने के थाहा छ? सहयोग भनेको जसले जे सक्छ त्यो सहयोग गर्ने। जसरी मैले तिमीहरूलाई कापी कलम दिन सकेँ, मैले आएर कापी कलम दिएँ भने भोलि तिमीहरूले पनि कसैलाई सहयोग गर्नु के गर्नुपर्छ? सहयोग भनेको कापी दिने होइन, तिमीहरूसँग भएको के छ त्यो दिने।
अर्पण
तिमीहरूभन्दा सिनियर, तिमीहरूभन्दा अलि तिमीहरूसँग जे छ र अरूसँग केही छैन भने मानव खाजा, तिमीहरूसँग खाजा छ, त्यो खाजा अरूसँग छैन भने साथीसँग छैन के गर्ने? बाँडेर खाने। त्यसलाई के भन्छ? सहयोग हो। त्यस कारण यसरी सहयोग गर्दै जे आफूले जे सक्छ त्यो सहयोग गर्नुपर्छ। र मैले सकेको सहयोगको लागि अहिले कापी कलम ल्याइदिएछु। त्यो कापी कलम चाहिँ लिएर कहाँ लगेर राख्ने? घरमा राख्ने। अनि केमा युज गर्ने? लेख्ने। अनि एक पाना लेख्ने, अनि अर्को पाना पल्टाएर फेरि अर्को पानाबाट सुरु गर्ने कि कन्टिन्यू सुरु गर्ने? नत्र हामी के हुन्थ्यो, नहुँदा चाहिँ त्यसैमा गाँसेर लेख्थ्यौँ, हुँदा चाहिँ फेरि एक पाना छोडेर लेख्छौँ नि, अनि एक पाना बिग्रियो भन्दा च्यात्छौँ नि, त्यो गर्नु मिल्दैन नि। कपी तिमीहरूको सम्पत्ति हो, त्यो सम्पत्ति जोगाउनुपर्छ है। अनि प्लस एउटा बच्चा के नाम रे? प्रीति। प्रीति थामी भने को हो प्रीति थामी?
हात उठाऊ, हात उठाऊ। कृति हात उठाऊ माथि हो, रेजिडेन्स हो।
प्रीति, तिम्रो घरमा को को छ?
घरमा को को छ भनिदेऊ न। घरमा को को छ तिमीहरू घरमा भनिदेऊ।
घरमा को को हुनुहुन्छ? बाजे बज्यू हुनुहुन्छ? ए, बाबा कहाँ हुनुहुन्छ?
बाबा कहाँ जानुभएछ भनिदेऊ।
दार्जिलिङ हुनुहुन्छ। मम्मी घरमै हुनुहुन्छ? तर घरमा गाह्रो छ है। ल, तिम्रो घरमा बाजे बज्यूलाई ओढ्नका लागि मैले जाडो महिनाको लागि एउटा सिरक ल्याइदिएछु, त्यो भरे लिएर हजुरबा र हजुरमम्मीलाई दिने ल, बाजे र बज्यैलाई दिने ल। म पढ्ने स्कुलमा कसले दिएको भनिदिने? हो मर्छेट हो। के नाम तिम्रो?
उसको मम्मी आउँदै हुनुहुन्छ अहिले,
मम्मी आउनुहुन्छ।
आउँदै हुनुहुन्छ अरे, भर्खर चाहिँ हिँड्नुभयो।
यसरी मैले के सिकाउनु खोजेको भने प्लस मैले तिमीहरूलाई चक्लेट ल्याउनु साटो मैले ओखर ल्याइदिएको छु। दाँते ओखर। दाँते ओखर कसैले सुनेछ? दाँते ओखर केले फुटाएर खानुपर्छ? दाँतले फुट्छ र? ओखर कहाँ फुट्छ? फुट्दैन नि। तिमीहरूको यो ओखर फुट्छ? फुट्दैन। त्यो चाहिँ फुट्छ? हो। हामीलाई थाहा थिएन, तैपनि तिमीहरूलाई थाहा होस् भनेर। कसले खाएको छ दाँते ओखर? नखाने पनि छ है, नखाने छ है। नखानेको लागि भनेर मैले दाँते ओखर पनि ल्याइदिएछु ल। अहिले म बाँडिदिन्छु, तिमीहरूले खाने है। अनि खुवा भन्ने कसलाई थाहा छ?
सुनेर सोधेको
कसलाई थाहा छ? खुवा कसलाई थाहा छ? थोरैलाई थाहा छ, धेरै थाहा छैन है। मैले खुवा पनि ल्याएको छु, थोरै थोरै पुग्छ, सबैलाई धेरै धेरै पुग्दैन, थोरै थोरै त्यसको स्वाद लिने ल। भोलि पर्सि कसैले सोध्यो नि खुवा के हो भने नि खुवा त मिठो हुन्छ, दुध। खुवा केबाट बन्छ? दुध। पिठो होइन, दुधबाट बन्छ है, दुधबाट बन्छ। त्यो ल्याएको छ खाने, यो पेन्सिल दिने, अनि राम्रोसँग पढ्ने, इमान्दार बन्ने है सबैजना, र सहयोगी बन्ने। सबैभन्दा मैले यो ठाउँमा तिमीहरूलाई भेट्न आउनु र तिमीहरूलाई यो कपी कलम दिनु भनेको सहयोग के हो भनेर मैले सिकाउनु खोजेको मात्रै हो है।
शान्तबहादुर,
कुरा बुझ्यौ नि? ल, यसैलाई पाठ सिकेर यसै गरी अगाडि बढौँ। म यसैमा अन्त्य गर्छु ल। ल ल, सबैलाई नमस्ते है। ल,
हामीले भविष्यमा सहयोग लिने मात्र होइन दिने बन्छौँ भन, प्रतिज्ञा गर तिमीहरू पनि।
धन्यवाद दाइलाई। जोड्दैनौँ र यो औपचारिक कार्यक्रमलाई यहीँ समाप्त गरिदिनु हुन म व्यवस्थापन समितिको अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र त्यसपछि हामी कापी बाँड्नमै हाम्रो समय जान्छ।
नमस्ते सबैलाई। आज अब धेरै बोलेर अब हुने केही छैन भाइ बहिनीहरू। अब अङ्कलको तर्फबाट जे सामान आएको छ पहिला बाँड्ने होइन, त्यहाँबाट नाचगान गर्ने। मेरो चाहिँ अब छोटो कार्यक्रम अब अघि पछि बोल्छु होइन। आजलाई यो कार्यक्रम यही अन्त्य गर्दै सबैलाई नमस्कार।
नमस्ते भन सबैले। नमस्ते। यो ताली पड्काऊ।
पेनहरू
उता बस है।
फोटो खिच्ने यहाँ। अहिले ग्रुप फोटो खिच्नुपर्छ होइन, ब्यानर राखेर ल।
कहाँ छ स्कुल हो? बाहिर बसेको होइन
वहीँ लाइन बस न, भइहाल्यो नि।
महादेव सहीको
जसले ताली बजाउँछ त्यसलाई अर्को कपी
लाटाको नातिनी थियो।
यहाँ आउनु, फोटो खिच्नु पऱ्यो क्या। यहाँ भिडियो गरेर फोटो पो खिच्नु पऱ्यो। लाइनमा बस है, पाउने जतिको फेरि आफ्नो लाइन बस यहाँ।
पछाडि पछाडि लाइनमा पछाडि।
लाइनमा।
यो लाइन आउनु, यो लाइन यो लाइन आउनु यहाँ। हो, त्यही बस। अनि आएको त्यहाँ बस्छ।
अरे ठोके।
आयुष्मानलाई
रेकर्ड जस्तो। छोडा मान्छे।
लाइनै हो कि यिनीहरू?
श्री महादेव छोरी स्कुलबाट ल्याएको मन्दिर।
कापी किताब।
श्री महादेव छोरी स्कुलबाट ल्याएको मन्दिर।
कापी किताब।
आयुष्मानको बाबा कहाँ हुनुहुन्छ?
1 2 3 4 5 6 7 8 9 जना सबैलाई पुग्नु पर्यो होइन?
यता पछाडि नै पुरा पनि थियो है, यता यता गर्नु पर्यो।
फेरि यिनीहरूलाई बुवा भन्ने पनि थाहा होस् भनेर क्या।
लौ नानी।
कफिन लग्यो।
त्यो।
फोटो चिन्नुहुन्छ? माथि पिकनिक गएको।
नगर छोरा, त्यो दिदीलाई त्यो झऱ्यो।
यता।
होइन,
ल तिमी खायो नानी, खाऊ हेर, बोर लाग्यो।
यहाँ लैजान, यहाँबाट हुन्छ। यहाँ छिमेकी सविता दिदी यहाँ छ नि।
खाइहाल्यो, चबाएर खान्थ्यो, खाइहाल ल। मिठो रहन्छ है, छैन।
खाइहाल खाइहाल सानी, खाइहाल है ल। हो सानी, खाऊ खाऊ, त्यो थिच्नु हुँदैन है। तिमीले खायो खायो। यता फर्किन, मिसो ओखरिदिन्छु फेरि, यता फर्किन अलिकति। हो त्यसरी हो। दुई हात
अहिले हातमै राख्ने है।
हातमै राख है, फोटो खिच्नुपर्छ ल। फोटो खिच, हातमा राख ल।
यही त भन्दैछु त। क्यामेराम्यानलाई के गर्नु त दाइ?
माखन फिनिस। साथीहरू, अझै नानीहरूको बच्चाको कार्यक्रम थियो, यसो काफी बाँड्ने यताउता। अनि मन्दिरमा बेलुका जात्रा छ, त्यही भएर मन्दिरमा आएर कार्यक्रम गरेको। सर मिस सबै यहाँ आउनुभएको छ। हाम्रो ओम कुमार श्रेष्ठले काफी टफी बाँड्नुभएको, त्यही भएर यहाँ सानो कार्यक्रम आज। हस् त, धन्यवाद साथीहरू सबैले अन्तिमसम्म भिडियो हेर्नुभएकोमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला होइन। यति भन्दै आजलाई बिदा चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।